जीले चाहिँ पढेर सुनाउनु भएको जुन एउटा गत वर्षदेखि त्योभन्दा पनि अगाडिदेखि नै हामीले निर्णय गर्ने एउटा प्रक्रिया त्यही नै हो। त्यसमा अलिकति हामीले सुधार गरेर अगाडि बढ्नु चाहिँ वाञ्छनीय छ, त्यो चाहिँ हामी गर्छौँ नै। अहिले थोर बहुत कुरा चाहिँ मैले यहाँहरू समक्ष राख्न चाहेँ। त्यो भनेको चाहिँ अघि हाम्रो राजुजीले भन्नुभयो जस्तै यो पटक चाहिँ यो वर्ष हामीले कृष्ण मन्दिरको उचाइ 3 इन्चले बढायौँ। कृष्ण मन्दिर पोहोर सालभन्दा 3 इन्च अग्लो भयो। कारण के त भन्दाखेरि हामीले कृष्ण मन्दिरको अगाडिको जुन प्राङ्गण छ त्यो प्राङ्गण चाहिँ राजा वीरेन्द्रको कोरोनेसनको टाइममा चाहिँ चाइनिज इँटा थारो इँटा बिछ्याएको थियो। तर त्यो चाहिँ अब खियो। एक त चाइनिज इँटा भनेको हाम्रो सम्पदामा चाहिँ वास्तवमै सुहाउँदैन पनि, र त्योभन्दा अगाडि त्यो चाइनिज इँटाभन्दा मुनि तेलिया इँटा, एकदम साइनिङ तेलिया इँटा, चमकदार भएको तेलिया इँटा रहेछ। तर त्यो चाहिँ अब फुटेको, तुतेको आदि इत्यादि कारणले गर्दाखेरि अब राज्याभिषेकको टाइममा रोयल गेस्टहरूलाई देखाउँदाखेरि त्यो भुइँ नराम्रो भयो भनेर हतर पतर चाइनिज इँटाले चाहिँ छोपिदियो। त्यही माथि चाहिँ थारो चाइनिज इँटाले चाहिँ बिछ्यायो। त्यसले गर्दाखेरि त्यो तेलिया इँटाभन्दा माथि चाइनिज इँटा बस्दाखेरि कृष्ण मन्दिरको हाइट 3 इन्च घट्यो। र त्यहाँ चाहिँ एउटा हामी नागोल भन्छ होइन, के भन्छ नागोल, एउटा त्यो यसो कर्भ टाइपको एउटा चाहिँ त्यो फुटपाथभन्दा त्यो कृष्ण मन्दिरको सतह मुनिको सतहभन्दा तल चाहिँ एउटा चाहिँ यस्तो तिन एउटा त्यो सर्पको आकारको नागोल हुन्छ, त्यसलाई नै छोप्ने गरिकन बनाएको रहेछ त्यो चाहिँ।
नागल। नागल हुन्छ।
तसर्थ अब हाम्रो मङ्गल बजार टोल सुधार समितिको सुझावमा ललितपुर महानगरपालिकाले यो वर्ष चाहिँ हामीले त्यो चाइनिज इँटा सबै निकाल्यौँ र त्यहाँ चाहिँ एकदम चिटिक्क पर्ने किसिमको तेलिया इँटा हेर्दाखेरि रहर लाग्दो छ, अस्ति हेऱ्यौँ मलाई हामीले होइन, त्यो इँटाले चाहिँ त्यो चाइनिज तेलिया इँटा बिछ्याएर काम सिद्धियो। त्यो चाहिँ हेर्दाखेरि रहर लाग्दछ। तसर्थ कृष्ण मन्दिरको उचाइ चाहिँ 3 इन्च बढ्यो। र यही सन्दर्भमा अघि हाम्रो राजुजीले भनेको कुरामा चाहिँ मलाई जहाँसम्म लाग्छ पहिले त्यहाँ खाल्डो पारिराखेको हुन्थ्यो, ठाउँ ठाउँमा खाल्डोहरू त्यो किला गाड्न घोचा गाड्नको लागि चाहिँ राखेको थियो।
खोचा गाड्ने।
तर अहिले चाहिँ त्यो चाहिँ नभएको होइन छ, तर त्यसको डिस्टेन्स चाहिँ पर पर राखेको हुनाले त्यो सङ्ख्या चाहिँ व्यापक रूपमा घटेको छ,
त्यसको सट्टा घोचाको सट्टा पाइप राख्ने, आइरन पाइप राख्ने व्यवस्था पनि।
पाइप राखेर गरेको छ। तसर्थ त्यो चाहिँ एकदमै राम्रो कुरा भयो र यसले चाहिँ त्यहाँको मतलब एक किसिमको फेसै राम्रो भयो, एक किसिमको त्यहाँको पेभमेन्टहरू सबै राम्रो भयो। र एउटा अर्को सुखद समाचार, हामीले अस्ति नगरसभा गर्दै गर्दा हामीले चाहिँ अब त्यहाँको बाँकी सबै पेभमेन्टहरू जहाँ जहाँ चाइनिज इँटा छ अब त्यहाँ चाहिँ यही प्रकृतिको तेलिया इँटाले चाहिँ त्यो सम्पूर्ण एरिया चाहिँ हामी पेभमेन्ट गर्ने भनेर यो वर्षको हामीले बजेटमा राखेका छौँ। अब हाम्रो रातो पुस्तिका पनि आइसक्यो, तसर्थ हामी त्यो काम चाहिँ छिट्टै सुरु गर्न जान्छौँ। अर्को पटकको कृष्णाष्टमीको बेलामा चाहिँ सबै मन्दिर 3 इन्च बढेको हुन्छ, उसो भइसकेको हुन्छ। ल यति कुरा मैले यहाँलाई एउटा जानकारी गराएँ। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने हामीले एसियन डेभलपमेन्ट ब्याङ्कसँग सहयोग लिएर एउटा 54 करोड रुपियाँको चाहिँ हामीले एउटा चाहिँ त्यहाँ ट्रङ्क लाइन प्रोजेक्ट हामीले चाहिँ सम्पन्न गऱ्यौँ। त्यो भनेको चाहिँ लगनखेलको बस पार्कदेखि यहाँको जोग्राफी कस्तो हो भने दक्षिणबाट उत्तर होचो छ, ग्राभिटी फ्लो हुन्छ, कुनै पनि पम्पले तान्नु पर्दैन, automatically it flows towards the north अनि बागमती नदीमा जाने। तसर्थ त्यहाँ चाहिँ त्यो हामीले एडिबीसँग सहकार्य गरेर हामीले 54 करोड रुपियाँको एउटा प्रोजेक्ट ल्याएर त्यो काम चाहिँ हामीले सम्पादन गऱ्यौँ, सिद्धियो। तसर्थ अहिले चाहिँ होइन भने यो वर्ष धेरै अचाक्लै पानी परिसक्यो। यो जब जब यस्तो पानी पर्छ पाटन दरबार स्क्वायर चाहिँ स्विमिङ पुलमा कन्भर्ट हुन्थ्यो र त्यो मङ्गहिती जुन 7औँ शताब्दीमा बनेको मङ्गहिती छ त्यो पनि स्विमिङ पुल हुन्थ्यो र त्यहाँको बाहिरी सतह र त्यो हिटीको सतह पनि बराबर हुन्थ्यो। त्यो चाहिँ वर्षको 3-4 पटक जहिले पनि हुन्थ्यो। तर हामीले यो प्रोजेक्ट ल्याउन हामी सफल भयौँ। यसमा चाहिँ एडिबीको टेक्निकल सपोर्ट पनि एडिबीको, कन्स्ट्रक्सन म्यानेजमेन्टको काम पनि एडिबीको, सुपरभिजन पनि एडिबीको। त्यो काम चाहिँ गत वर्ष सम्पन्न भयो र गत वर्ष सम्पन्न भएपछि गत वर्षदेखि नै त्यो चाहिँ पाटन दरबार स्क्वायर र यो मङ्गहिटी चाहिँ स्विमिङ पुल बनेन, सिद्धियो, राम्रो भयो। र यो वर्ष त झनै राम्रो भयो। यो वर्ष चाहिँ हाम्रो एउटा अर्को उपलब्धि के त भन्दाखेरि गत वर्ष हामीले महापालमा जुन त्यहाँ स्विमिङ पुल बन्थ्यो तर त्यहाँ चाहिँ एउटा जक्सन छ, त्यो 4 वे जक्सन छ, त्यो 4 वे जक्सनमा चाहिँ त्यहाँ चाहिँ धेरै सुधार गर्नुपर्ने युटिलिटीका लाइनहरू थुप्रै त्यहाँ छ। तसर्थ यही प्रोजेक्ट अन्तर्गत त्यो काम गर्दै गर्दा गत वर्ष यो काम चाहिँ सिद्धिएन। तसर्थ अस्ति मच्छिन्द्रनाथको रथ तान्ने बेलामा चाहिँ हामीले त्यो रथ तान्नको निमित्त यो काम चाहिँ सिद्ध्याउनै पर्छ भनेर लागि पऱ्यौँ र त्यो काम पनि सिद्धियो र यो वर्ष चाहिँ यत्रो ठुलो पानी पर्दाखेरि पनि त्यहाँ चाहिँ जलमग्न भएन। होइन भने त्यहाँ क्वालखु, इखलखु, सोथोतिर चाहिँ मोटरसाइकल बगाउँथ्यो। पोहोर साल 3-4 वटा मोटरसाइकल बगाएको थियो। तसर्थ त्यो समस्या पनि समाधान भयो र अब जतिसुकै पानी परे तापनि पाटन दरबार स्क्वायर चाहिँ स्विमिङ पुल बन्दैन र त्यो दिनको निमित्त पानी परे तापनि हामीलाई चाहिँ कुनै किसिमको खास तात्विक रूपले चाहिँ फरक पर्दैन भन्ने कुरा चाहिँ मैले यहाँलाई जानकारी गराएँ। अब अर्को कुरा चाहिँ हाम्रो त्यही बेला भीमसेन जात्रा पनि पर्छ। अहिले किरण दाइले भन्नुभएको कुरा त्यही हो।
11 गते हजुर।
त्यसको 11 गते भोलिपल्ट पर्छ। तर कृष्ण भीमसेन जात्राको बेलामा किरण दाई मैले पनि धेरै पटक हेरेँ मध्यरातसम्म। त्यो जात्रा हेर्दाखेरि त्यसमा त्यो जुन प्यालेन क्विनमा राखेर भीमसेनको मूर्ति नगर परिक्रमा गर्छ, त्यो बेलामा चाहिँ त्यो जति तारहरू छन् नि, त्यो तारहरूलाई चाहिँ एउटा टी बनाएर, तपाईँको एउटा टी बनाइदिनुहोस् न, एउटा पाइपको होस् या काठको होस्, एउटा टी बनाइदिनुहोस्, जहाँ जहाँ त्यो मूर्ति त्यो प्यालेन क्विन पुग्छ त्यो तार त्यसले चाहिँ घोचिदिनुहोस् न।
पोहोर सालदेखि हामी त्यस्तै गरेको छ।
गर्नुभयो, काट्नु पर्दैन, काट्यो भने त मर्कै पर्छ होइन।
प्रधान भन्छ त्यसलाई, त्यसले घोचेर प्रधान भन्छ होला।
के भन्छ त्यसलाई पत्ता हो,
प्रधानले चाहिँ पहिले होचो थियो प्रधान, अलि लामो पारेर अहिले त्यस्तो तानेर गर्ने।
त्यो अलि लामो पारेर त्यो गऱ्यो भनेदेखि मलाई जहाँसम्म लाग्छ त्यो मतलब ऊ पनि काट्नु पर्दैन।
अहिले त्यो पनि पोसिबल छ, किनभने सबैजना खाएर आउँछ, कसरी कन्ट्रोलै गर्न सक्दैन, उहाँले डराउँछ।
र त्यही त त्यो नपिउनेको काम त्यो चाहिँ
नपिउने मान्छे नै होइन, त्यो खाना परिहाल्ने महाराज।
काट्दै त्यसको
नपिउनेले चाहिँ त्यो तारहरू चाहिँ व्यवस्थापन गरिदिने। बस यति गऱ्यो भने मलाई जहाँसम्म लाग्छ यो जात्रा अति राम्रोसँग सम्पन्न हुन्छ। अब एउटा अप्ठ्यारो कुरा, यो चाहिँ यो एडिबीको प्रोजेक्ट सिद्धियो, तर यो वर्षको चाहिँ अस्ति बेसरी पानी पर्दाखेरि किरण दाई हामी चाहिँ हिजो छाडी अस्ति हामी धेरै अबेरसम्म मङ्गहिती हेऱ्यौँ। मङ्गहितीमा चाहिँ लगभग 2 फिट जति पानी जमिराखेको छ। अब पानी गयो, हामीले पूजापाठ गऱ्यौँ, गयो पानी गयो गएन।
पूजा गरे गएन मेरो अहिले त राजुले त्यहाँ हेरिरहेको छ, अहिले च्यासलमा खेलिरहेको छ।
आज चाहिँ खन्दैछ।
ल त्यसले गर्दाखेरि हामीले के गर्यौँ भने अब सामान्य राष्ट्रपतिज्यू आउनु हुँदाखेरि उहाँ चाहिँ त्यो गोल्डन गेटनिर उहाँको कारकेट आउँछ, त्यहाँनिर चाहिँ हामीले उहाँलाई रिसिभ गर्छौँ। रिसिभ गरिसकेपछि अब हामीहरू साधारणतया रिसिभ गर्दाखेरि मेयर र उपमेयरले फुलको गुच्छा दिन्छौँ। धेरै दियो भने गाली खानुपर्ने रहेछ, त्यसैले हामी धेरै नदिने, मेयर र उपमेयरले दियो। दिइसकेपछि उहाँलाई चाहिँ हामीले एक मुष्ट वडाध्यक्षको परिचय अस्ति मैले गरे जस्तै होइन, एक मुष्ट वडाध्यक्षको परिचय, एक मुष्ट माननीयहरूको परिचय, त्यसपछि त्यहाँ चाहिँ अरू सङ्घ संस्थाको पनि त्यहाँ चाहिँ मतलब मङ्गल टोल सुधार
परिचय गर्नु
मङ्गलपुर सुभाष हुन्छ
समितिको उहाँहरू बस्नुहुन्छ, ज्यापु समाजको भोलिन्टियरहरू बस्नुहुन्छ, स्काउटको भाइ बहिनीहरू बस्नुहुन्छ।
आफ्नो आफ्नो काम।
हामीले उहाँहरूलाई एकैचोटि स्काउटको सेक्सनमा पुग्यो, स्काउटको भाइ बहिनी भनेर परिचय गराइदियो। यसरी चाहिँ हामी टुङ्ग्याउँछौँ। र त्यसपछि अब त्यो मूल गेट, मूल मन्दिरको अगाडि चाहिँ प्रसाद ग्रहण हुन्छ। प्रसाद ग्रहण पश्चात अनि हामी चाहिँ सामान्यलाई चाहिँ हामी मङ्गहिती देखाउँछौँ। मङ्गहितीमा चाहिँ अब फोहोर पनि राम्रो, परार पनि राम्रो। अब यो वर्ष चाहिँ अस्तिको पानीले चाहिँ त्यहाँ अलिकति थोर बहुत लगभग 30 इन्च जति त्यहाँ चाहिँ पानी जमिराखेको छ, तर पानी त अच्छा छ, साह्रै राम्रो छ, पानी चाहिँ फोहोर छैन, देखाउन लायकको छ होइन। तरै पनि अहिले हामीले चाहिँ अस्ति म पनि हामी किरण दाईहरू हामी चाहिँ त्यहाँ चाहिँ निकै अबेरसम्म गएर त्यसको सबै मङ्गालहरू खोलेर हेऱ्यौँ र पानी त गइरहेको जस्तै छ, तर त्यहाँ जति इन हुन्छ त्यति आउट, त्योभन्दा बढी आउट भयो भने त्यहाँको स्टक चाहिँ क्लियर हुनेमा चाहिँ थोरै मात्रै गइरहेछ। त्यसै त्यहाँको लोकल मान्छेहरूको सुझाव र हाम्रो राजुजी किरण दाईहरूको सुझाव बमोजिम त्यसै गर्दा एन्ड सेक्सन छ, त्यो भनेको च्यासलमा छ, भिन्देलाछीमा छ। त्यो भिन्देलाछीको त्यो एन्ड सेक्सनमा एउटा चाहिँ लगभग 20 फिट जति होइन राजुजी, त्यति चाहिँ खनेर त्यसलाई क्लियर गर्यो भने त्यो पानी सबै जान्छ भनेको हुनाले
पाइप राखेर उयो बङ्गालमा
होइन, आज चाहिँ कुनै पनि अब आजसम्म 2 मिटर मात्र खन्दा पुग्ने भएको छ नि, सँगै अर्को भेटाएको छ नि हामीले।
हो, खन्नै नबन्ने भए झनै राम्रो।
त्यो जुन भिन्डालाई क्षेत्रमा छ नि, होइन, त्यो 2 मिटर ठ्याक्क अर्को मङ्गाल रहेछ होइन। त्यो भन्नाले अब त्यो यता जुन अस्ति हामी हेरेको ठाउँबाट चाहिँ त्यहाँ त त्यही खसालिदिएको छ नि, अहिले चाहिँ त्यही खसालिदिएको हुन्छ।
जे हो समस्या समाधान हुन्छ।
यहाँ चाहिँ हुँदैन, हुँदैन, जान्छ।
सामान्य आउँदाखेरि त्यहाँ पानी जमेको चाहिँ हुनु हुँदैन है त। ल ल ल, यहाँलाई धेरै धन्यवाद। यो चाहिँ मैले यहाँलाई सरस्वती जानकारी गराएँ। अब अर्को कुरा चाहिँ यो दिनमा, यो चाहिँ भदौ 10 गते म चाहिँ हुन्न, म चाहिँ कोरिया जाँदैछु एउटा टिम लिएर। हाम्रो त्यहाँ चाहिँ कोरियाको छेरोङ भन्ने सहरसँग अस्ति त्यहाँको मेयर साहब एउटा टिम यहाँ आउनुभयो। हामीले उहाँहरूलाई चाहिँ हामी उहाँहरूसँग भगिनी सम्बन्ध कायम गर्नको निमित्त हामीले काम कुरो सबै गऱ्यौँ। तसर्थ अहिले हामी त्यहाँ चाहिँ भगिनी सम्बन्धको साइन गर्न गइरहेका छौँ। तसर्थ त्यो दिन चाहिँ म हुन्न। मेरो अनुपस्थितिमा हाम्रो साह्रै नै कामयाब उपमेयरज्यूले चाहिँ सबै काम गर्नुहुन्छ है त। खासै त्यसमा त्यति धेरै मतलब त्यति धेरै खासै ऊ चाहिँ छैन। भनेपछि यो वर्ष त हाम्रो उपमेयरज्यूलाई कसले पनि घचेट्न पाउँदैन। मैले यति कुरा यहाँहरूसँग चाहिँ निवेदन गरेँ। अब अन्य कुरा भनेको हामीले ती अन the spot होइन, एडहक डिसिजन गरेर जाने हो। त्यसमा चाहिँ हामीले पहिल्यै यो गर्ने त्यो गर्ने भनेर खासै त्यति लामो काम कुरो गर्नुपर्ने आवश्यकता छैन। भिजिट पनि अनअफिसियल भिजिट हो। त्यो दिन त स्वत मुलुकभरि नै बिदा हुन्छ। तसर्थ त्यो दिनको चाहिँ खासै त्यति धेरै जावलाखेलको भोटो जात्रा जस्तो तामझाम चाहिँ हुँदैन है। अब त्यो बेला चाहिँ हाम्रो म्याक्सिमम् प्रयास भनेको चाहिँ यो भक्तजनहरू चाहिँ निकै लामो लाइन बस्नुपर्ने हुन्छ। उहाँहरूको चाहिँ मतलब अलिकति उहाँलाई सहजीकरण गर्ने काम चाहिँ हाम्रो स्काउटको भाइ बहिनीदेखि लिएर रेड क्रसदेखि लिएर सबै त्यहाँको टोल सुधार कमिटीदेखि लिएर सबले गर्नुहुने नै छ। र पोहोर परारमा कुनै कमी कमजोरी छ भनेदेखि त्यसलाई चाहिँ सुधार गरौँ भन्ने कुरा नै हो। अब यति कुरा भनेपछि मलाई जहाँसम्म लाग्छ लगभग कुरा सिद्धियो। र हाम्रो महानगरपालिकाको काममा चाहिँ यो जुन हाम्रो यो रुट छ, यो रुटमा चाहिँ हाम्रो स्मार्ट स्ट्रिट लाइट भइसकेको छ। तर जुन बेला अप्ठ्यारो त्यही बेला निभिरहेको हुन्छ।
निभिरहेको हुन्छ।
तसर्थ हाम्रो स्मार्ट स्ट्रिट लाइट चाहिँ बल्ने गरिकन हाम्रो इलेक्ट्रिक इन्जिनियर सञ्जय बाबुले चाहिँ हेर्नु पर्यो। सञ्जयजी आएको छ? छैन। ल ज्ञानीजीले भनिदिनु पर्यो है, एकदमै कराइका साथ। ल यति कुरा व्यक्त गर्दै मलाई जहाँसम्म लाग्छ हाम्रो आजको यो बैठक मैले यहीँ टुङ्ग्याएँ। यहाँ उपस्थित सिडिओ साहब लगायत हामीहरू सबैलाई एकदम हार्दिक धन्यवाद र यहाँहरूको तर्फबाट सदा सर्वदा जस्तै यस्तै किसिमको सहयोग।